तपाईँ देख्न सक्नुहुन्छ। नमस्ते नमस्ते हजुर, नमस्ते सम्पूर्णलाई फेरि पनि नमस्ते गर्न चाहेँ। म हिमबहादुर पुनः उपस्थित भएँ। आज फेरि धेरै दिनपछि एउटा भिडियो बनाउन गइरहेको छु। यो थोरै फुलहरू फुल्न लागेको अवस्थामा भएको कारणले मैले चाहिँ यो भिडियो बनाएको छु। यो फरक फरक तरिकाले फुल्छ। यो पहेँलो भएको हुँदा पहेँलो यो लामो भएर फुल्छ एउटै हाँगामा है। यो तपाईँ देख्न सक्नुहुन्छ, मैले यो तल गमलामा लगाएको छु है। यो लेन्टरमाथि गमलामा लगाएको छु। गमलामा लगाएको बोट यसरी माथि फुलेको छ। एकैचोटि 1 2 3 4 5वटा माथि फलेको छ। 1 2 3 4 5वटा तल फुलेको छ, 10वटा फुलेको छ एउटै हाँगामा है। यो सबै फुलहरू हो, रुक्छ रुक्दैन त्यो मलाई थाहा भएन, तर यसरी फुलेको छ। यसरी यहाँ तल पनि फल्न सुरु भएको छ। 1 2 3 4 5 6 7 8 9 10वटा त्यहाँ पनि फुल्न सुरु भएको छ है। यो गमलामा फुलेको छ। यो एक वर्ष भयो लगाएको। यो पनि यो येलो प्रकारको है, यो येलो प्रकारको हो। यसरी फलिरहेको छ। म तपाईँलाई देख्न सक्छु। म खेतको पनि देखाउने छु है। म यहाँहरूलाई सधैँ जसो भिडियो बनाउँदा यहाँहरूको यो काँक्रा कद्दु करेलादेखि सम्पूर्णको गराउँथेँ भने आज म यो ड्रागन फ्रुट विशेष फुलको लागि चाहिँ बनाउन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा फुल फुलिरहेको अवस्था छ है। यो फुल फुल्दैछ। फुल फुलेको 35 दिनभित्र यहाँहरूलाई मैले फल चखाउने छु, सम्पर्क गर्नुहोला पनि भन्न चाहेँ। सायद अब बर्दिया जिल्लामा गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुरमा हिमबहादुर पुनले तपाईँलाई ड्रागन फ्रुट खुवाउँदैछ प्रत्यक्ष रूपमा है। देख्नुहोस्, यो फुल फुल्दैछ। यो फग्रिनेवाला छ है। अब केही छिनपछि 6 बजीतिर यो फग्रिन्छ, किनकि यो फग्रिने बेला यो रातिको रानी भन्छ, यो दिनमा फुल्दैन है। दिनमा नफुल्ने भएको हुँदा यो रातको रानी पनि भनेर भन्छ यसलाई। यो फग्रिन्छ, यो राति पर्दै जान्छ, 6 बजीतिर यो फुर्र फुल्छ। आज फुल्छ यो, आजको दिन फुल्यो भने आजदेखि ठ्याक्कै 35 दिनभित्र यो फल खाने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो फुलिरहेको छ है, चारैतिर फुलिरहेको छ। यहाँहरूलाई भिडियो बनाउन गइरहेको म आज फुलको विशेषता, यसको विशेषता हुँदो रहेछ। यसलाई रातको रानी भन्छ, दिनमा फुल्दैन एउटा कुरा। दोस्रो कुरा मैले बिस्तारै सिक्दैछु, यो आकाशे पानी नपरेसम्म यो फुल्दो रहन्छ। यो चैतमा फुल्ने चिज हो। यो ठ्याक्कै आकाशे पानी नपरेर अहिले यो जेठमा अस्ति भर्खर 1 गते पानी पर्यो यहाँ, जेठको 1 गते पानी परिसकेपछि यो फुल्न सुरु गरेर लागेको छ बल्ल होइन। अब फेरि पानी दोहोरियो भने एकदमै राम्रो फुल्छ भन्ने मलाई लागिरहेछ। यसरी खोर्सानी लगाएको थिएँ मैले यो चारैतिर। यो खोर्सानीले यसको यो बुटा 4 फुटको भयो, माथि 4 फुट अग्लो खोर्सानी भइसक्यो क्या। यो किन भन्दा यो 4 फुट 3.5 फुट नै अग्लो भइसकेको छ यो खोर्सानी। कुनै कुनै त पिल्लर नै तल पारिसके लाग्न खोजिरहेछ यो ड्रागन फ्रुटको पिल्लरहरू। खोर्सानी अलि बाक्लो पनि भएछ र अग्लो पनि भयो। मल धेरै भएर हो कि किन हो, यो धेरै पनि भयो। मैले मलहरू चाहिँ केही पनि हालेको छैन, युरिया डेपीहरू केही पनि हालेको छैन। यो किराको विषादी पनि हालेको थिइनँ मैले। यो विषादी नहालेकै कारणले यो तलको खोर्सानीहरू सबै किरो लागेर कुहिएर यो यस्तो अवस्था भएको थियो। यो यसरी किरोले खाएर कुहिएर तल झर्न खोजेको छ भनी सुने मैले। हिजो मात्रै बाहिर गएको थिएँ, आज छोरोले हिजो विषादी हालेको छ अलिअलि किरा मार्नेहरू। अब विषादी हाल्नै पर्ने अवस्था पनि रहेछ भन्नु पर्यो। यो लौकाहरू छ थुप्रै है। यसरी यतातिर केराहरू पनि फल्दैछ है। विशेष गरी अब केराभन्दा पनि मैले चाहिँ तपाईँहरूलाई यो ड्रागन फ्रुट नै देखाउन खोजिरहेको हो। ड्रागन फ्रुटको फुल कसरी फुल्दो रहेछ त भन्ने विशेषतालाई चाहिँ लिएर मैले गराउन खोजेको। भर्खर एउटा बुटामा 4वटा 5वटा फलहरू फलिरहेको छ। त्यसरी देख्न सक्नुहुन्छ। यो माथि केरा छ, तल ड्रागन फ्रुट छ है त। यति भन्दै म बिदा हुन चाहन्छु। यहाँहरू सामान्य अन्त्यमा मैले एउटा मोबाइल नम्बर पनि छोड्न चाहेँ, 9848082057। यहाँहरूले सम्पर्क गर्नुहोला। फल चाँडै खुवाउनेछु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यो फुल फुल्दैछ है, हेर्नुहोस् है। ल हस्, धन्यवाद।